नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूलाई पुर्याउँदै आइरहेको सेवालाई अझ सहज बनाउने उद्देश्यले महानगरपालिकाले मातहतका सम्पूर्ण कार्यालयहरू बिहान 9 बजेदेखि नै सञ्चालन सुरुवात गरेको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ। काठमाडौँ महानगरपालिकाले नागरिकलाई दिने सेवालाई सहज बनाउने उद्देश्य अनुरूप बिहान 9 बजेदेखि नै कार्यालय सञ्चालन गर्न सुरु गरेको छ। 2081 साल चैत 14 गतेदेखि महानगर मातहतमा रहेका सबै कार्यालयहरू बिहान 9 बजेदेखि खुल्ला गरी सेवा प्रवाह सुरु गरेको हो। गौरव र स्वर्णिमको योजनासहित महानगरपालिका नगरवासीहरूले महसुस गर्ने गरी मुस्कानसहितको सेवा विस्तारमा अगाडि बढिरहेकोले सेवाग्राहीलाई आफ्नो व्यस्त समयलाई सदुपयोग गर्दै महानगरपालिकाको सेवा लिन महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले आग्रह गर्नुभयो।
गौरव र स्वर्णिमको महसुस हुने गरिकन जनतालाई सहयोग गर्ने गरिकन अगाडि बढिरहेको अवस्था छ र यो काम गर्दै गर्दाखेरि सबैलाई महसुस हुने गरिकन सर्वसुलभ रूपमा चाहिँ महानगरपालिकाले आफ्नो सेवा मुस्कानसहितको दिनको लागि अगाडि बढिरहेका छन्। र हालै मात्र एउटा हामीले नयाँ थालनी गरेका छौँ कि यो 2081 साल वैशाख 14 गतेदेखि सम्पूर्ण महानगरवासीहरूको लागि बिहान 10 बजे नभइकन 9 बजेदेखि हाम्रो काठमाडौँ महानगरपालिकाले सेवा प्रवाह गरिनेछ र जसले गर्दाखेरि 32 वटा कार्यालयहरू बिहान 9 बजे आम नेपाली जनताहरूको लागि र काठमाडौँ महानगरपालिका नगरवासीहरूको लागि हामी सेवामा कार्यरत छौँ र सबैले यो समयलाई सदुपयोग गरिकन आफ्नो व्यस्त भएका समयलाई बिहानै आएर चाहिँ आफ्नो सेवा लिइदिनु हुन पनि हामी अनुरोध गर्दछौँ।
अधिकांश सरकारी गैर सरकारी कार्यालयहरूको समय एउटै भएकाले महानगरवासीहरूले लिने सेवामा असहजता भएकाले कार्यालय जानु अघि नै सेवा लिन सक्ने अवस्था सिर्जना गर्न र आफ्नो कार्यालय समेत भ्याउन सहज होस् भन्ने उद्देश्यले काठमाडौँ महानगरपालिकाका वडा लगायत सबै कार्यालयहरू बिहान 9 बजेदेखि सञ्चालन गरिएको प्रवक्ता मानन्धरले बताउनुभयो।
धेरै जस्तो चाहिँ अहिले कार्यव्यस्तता छन् र कार्यव्यस्तताको मतलब के त भन्दाखेरि उहाँहरू अफिस 10 बजेदेखि जाने गर्छन् र 10 बजे गइसकेपछि दुईटै समय एउटै भएको कारणले गर्दाखेरि उहाँहरूले एक ठाउँमा आफ्नो कामलाई रोकेर सेवा लिन पाउने गरिकन यदि 9 बजे हामीले कार्यालय खोलेको अवस्था रह्यो भने उहाँहरूले 9 बजे नै आएर महानगरको सेवा लिन पनि पाइन्छ र आफ्नो कार्य काम पनि गर्न सकिने भएको कारणले गर्दाखेरि यो 9 बजेदेखि सेवा शुभारम्भ गरेका हौँ।
बिहान 10 बजेबाट सरकारी तथा निजी क्षेत्रका कार्यालयमा काम गर्ने कर्मचारीलाई यो व्यवस्थाले महानगरपालिकाबाट सेवा प्राप्त गर्न सहज हुनेछ। बिहान आफ्नो कार्यालय जानु अघि महानगरपालिका र अन्तर्गतका विभिन्न कार्यालयबाट सेवा प्राप्त सजिलो हुने विश्वास लिएको छ।